माननीय श्री राजेन्द्रकुमार केसी, समय 3 मिनेट।
सभामुख महोदय, हालै सरकारले अत्यन्त लोकतन्त्र विरोधी निर्णय गरेको छ। सभामुख महोदय, प्रसङ्ग निषेधित क्षेत्र घोषणा गरेको छ। आम नागरिक अत्यन्त त्रसित भएका छन्। आम नागरिकले यसलाई प्रजातन्त्र विरोधीको रूपमा लिएको छ। सभामुख महोदय, यही खालको निर्णय, यसकै फोटोकपी म 2058 सालको ज्ञानेन्द्र सरकारको पालाको म याद गराउन चाहन्छु। त्यति बेला पनि तत्कालीन कमल थापाले यही निर्णय गरेको थिए। केही विरोध गर्नु पर्यो भने भक्तपुरको चौरमा गएर विरोध गर्ने भनेर निषेधित क्षेत्र भनेर एउटा ठाउँ तोकेको छ। त्यसको पुनरावृत्ति अहिले भएको छ। सभामुख महोदय, पात्र फेरेका छन्। रामबहादुर थापा आज गृहमन्त्री भएका छन्, हिजो कमल थापा गृहमन्त्री भएको छ। यो लोकतन्त्र विरोधीको रूपमा आम नागरिकले लिएको म जानकारी गराउन चाहन्छु। यो तत्काल यो निर्णय सरकारले फिर्ता गरोस्, अन्यथा नेपाली कांग्रेसले यसलाई तोड्नेछ। नेपाली कांग्रेसकै नेतृत्वमा यो निषेधित क्षेत्र तोड्ने म अग्रिम जानकारी पनि गराउन चाहन्छु सभामुख महोदय। र जुन ठाउँबाट जनतालाई आवाज सुनाउन सकिन्छ, जुन ठाउँमा जनताले सुन्न सक्छन्, त्यो ठाउँ चाहिँ निषेध भनिएको छ। एउटा खुल्ला ठाउँ, त्यो पनि 10-15 किलोमिटर टाढा गएर एउटा चाहिँ चौरमा गएर आवाज बनाउने लोकतन्त्र विरोधी नै हो। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, प्रतिपक्ष लोकतन्त्र एउटा यत्रो सुन्दर पक्ष हो, स्वतन्त्र लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। हिँडडुल गर्न सक्ने, वाक स्वतन्त्र, लेख्न सक्ने, पढ्न सक्ने र स्वतन्त्र पूर्व आफ्नो आवाज बुलन्द गर्न सक्ने एउटा सुन्दर पक्ष लोकतन्त्रको मर्म हो। यो मर्ममा कुनै हालतले पनि जुन सरकारले अहिले यसलाई दबाउन खोजिरहेको छ, गला घोट्न खोजिरहेको छ, प्रतिपक्ष चुप लाएर बस्न सक्दैन सभामुखमा। यो संविधान विरोधी कदम हो, यो मौलिक हकको हनन पनि हो। त्यसकारण सरकारले तत्काल यसलाई फिर्ता ल्याओस्। हामी प्रतिपक्षले प्रतिपक्षको शालीनतालाई कमजोरीको रूपमा नहेरोस् सभामुख महोदय। आज लोकतन्त्रको सुन्दर पक्ष बोल्न पाउने, आफ्नो विरोध गर्न पाउने, म प्रतिपक्ष साथीहरूलाई, आजको सरकारमा रहनुभएको हिजोको प्रतिपक्ष साथीहरूलाई भन्न चाहन्छु, हिजो शहीद गर्न रत्नपालका रिलिङहरूले के अपराध गरेका थिए, सारा रिलिङ र चाहिँ भत्काउँदा सभामुख महोदय, हामीले अब यो मुलुकमा भएका ज्यादतीका विरुद्धमा हामीले आवाज बुलन्द गर्न नपाउने कुन चाहिँ लोकतन्त्र हुन्छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, आज पेट्रोलियम पदार्थको भाउ अत्यन्त बढिरहेको छ। हाम्रो अटो प्राइसिङ सिस्टममा पेट्रोलियम पदार्थको भाउ दर रेट निश्चित गर्ने भन्नु आज अटो प्राइसिङ सिस्टममा छैन सभामुख। कुरा उठाउँदाखेरि भारतमा महँगो छ, त्यस कारणले यो भारतमा चाहिँ इलिगल्ली जान्छ, त्यसकारण यहाँ भाउ चाहिँ कन्ट्रोल गर्नु पर्यो भन्ने हिसाबको चाहिँ आज मूल्य रहेको छ सभामुखमा। यो किसिमको जुन ज्यादती अहिले भएको छ, त्यसकारण यो अहिले जुन निषेधित क्षेत्र छ यो संविधान विरोधी छ, यो लोकतन्त्र विरोधी छ।
माननीय सदस्यज्यू, समय सिद्धिन लाग्यो।
कुनै हालतले पनि यो प्रतिपक्षलाई, चाहिँ कङ्ग्रेसलाई र आम नागरिकलाई यो कुराले सही भएको छैन। सरकारले तत्काल यो निर्णय।